कलम संसार मिडिया र मेरो जनक साउद फेसबुक पेज, टिकटक र युट्युबबाट पनि हामी अपलोड गर्ने नै छौँ। हेर्न नबिर्सिनुहोला, सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला र यहाँको बारेमा बुझ्नलाई तपाईँहरूले छिटोभन्दा छिटो आउन सक्छ र यहाँको व्यवस्थापन, यहाँको सञ्चालकहरूसँग यहाँको विस्तृत रूपमा पनि हामी तपाईँहरूलाई यो भिडियोसँगै राखेर हामी तपाईँहरूलाई। नमस्कार, म जनक साउद। सदा झैँ हामी विभिन्न ठाउँहरूमा गएर विभिन्न ठाउँहरूको अवलोकन गरेर त्यहाँको बारेमा विस्तृत रूपमा जानकारी लिने गरेका छौँ। यथार्थ हाम्रो फेसबुक पेज, टिकटक र इन्स्टाग्राम, युट्युबबाट हामी र साथै सपोर्टिङ बाई मिडिया पार्टनर कलम संसारबाट पनि हामी प्रसारण गर्ने गरेका छौँ। आज संजोगले हामी शिवपुरी एडभेन्चर पार्कमा पुगेका छौँ। संजोगले यहाँ एकजना सर चिनेकै भेटिनुभयो, एकदम खुसी पनि लाग्यो। यहाँको बारेमा उहाँसँग समसामयिक भेट गर्दाखेरि बुझ्दाखेरि अत्याधुनिक मेसिनहरू ठुलो मात्रामा उहाँहरूले संरचना बनाउनु भएको छ। देख्न सक्नुहुन्छ शिवपुरी एडभेन्चर पार्क भनेर उहाँले नाम दिनुभएको छ। यो जस्तो नाम छ नि, यो शिवपुरीको डाँडोमा जस्तो नाम छ त्यस्तै उहाँले यो संरचनाहरू बनाएर यहाँको बारेमा विस्तृत रूपमा खेलौना, बच्चाहरू, फ्यामिलीहरू, एउटा जिपलाइन भन्ने जिपलाइन पनि रहेछ, मिनी जिपलाइनदेखि लिएर तमाम यहाँ उहाँले संरचना बनाएर उहाँहरूको यहाँ नेपालीहरूलाई हामी नेपालमै बसेर पनि विदेशको जस्तो एउटा खेल खेल्नलाई यहाँ जिपलाइनदेखि लिएर विभिन्न बच्चाहरूलाई खेलाउनुको लागि देखि लिएर यहाँ विभिन्न उपकरण लिएर यहाँ बनाउनु भएको छ। यहाँहरू देख्न सक्नुहुन्छ यसरी एउटा रमाइलो तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ। तल काठमाडौँको साइड गर्दा पनि हुन्छ, तल काठमाडौँबाट यो काठमाडौँको बुढानीलकण्ठ हाइट पर्छ। यो बुढानीलकण्ठको नजिक यो शिवपुरी डाँडोमा यो चाहिँ रहेको छ शिवपुरी एडभेन्चर पार्क। साथै यहाँ विभिन्न ठाउँहरूबाट पनि साथीहरू आइराख्ने गर्ने भएको छ र यहाँ आफ्नो बच्चाहरू, आफ्नो फ्यामिलीहरू लिएर पनि यहाँहरू एकदम हुन्छ नि, यहाँ फिल आफूलाई एउटा शनिबारको दिन एउटा बिदाको दिन पारेर आउनेहरूको जमात भने हम्मै बढेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बच्चाहरू खेलाउनुको लागि यहाँ राखेर पनि बच्चाहरूलाई तपाईँहरूले खेलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको यसरी स्ट्यान्ड हुन्छ, यो चाहिँ खुल्छ, यो चाहिँ अनि यो चाहिँ बेल्ट बाँधेर बच्चाहरूलाई यसमा खेलाउने गरेको छ। यहाँको लागि यहाँको इन्जिनियर, यहाँको साथीहरू एउटा आफ्नो टिममा लिएर उहाँहरूले राखिराख्नु भएको छ। यसर्थ यहाँ मेसिनबाट चल्ने उपकरणहरू पनि, थुप्रै मेसिनहरूबाट चल्ने उपकरणहरू पनि उहाँहरूले जडान गर्नुभएको छ। यहाँ अब आज अलिकति पानी परेको कारणले पनि यहाँ अलिकति आज पब्लिकहरू कम छ र साथै त्यो गर्दा पनि मान्छेहरूको भिडभाड हेर्ने हो भने पब्लिकको बच्चाहरू लिएर यहाँ थुप्रै छ। अरू अरू यहाँ अरू पनि छ। यहाँबाट तपाईँहरूको यहाँ मेसिनबाटै चल्ने उपकरणहरू यिनीहरू र यिनीहरू जडानहरू गरेको छ भने यहाँबाट उनीहरूले यसरी गर्ने गरेको हुन्छ।
मिनी बम जम्प हो त्यो।
साथीहरू, मलाई त यहाँ आएर अति सुन्दर, अति एउटा रमाइलो फिल आएको छ र हजुरहरू पनि यदि शिवपुरी एडभेन्चर पार्कमा आउनुहुन्छ भने हजुरहरूले शनिबारको टाइम स्पेन्ड गर्नको लागि अवश्य नै तपाईँहरू यहाँ आएर आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। यहाँ विभिन्न खेलौनाहरू छ, विभिन्न यहाँ अर्को पनि छ, यहाँ यसरी यसरी गर्छ। यहाँको अब आफ्नै एउटा छ, यसरी यसरी देखाइरहेको हुन्छ, देख्न सक्नुहुन्छ। एउटा यो इन्जिनियरिङ, एउटा उहाँको मेकानिकल भन्छ होइन, यसरी चाहिँ उहाँहरूले यो विभिन्न ठाउँहरूमा उहाँहरूले यो दिइराख्नु भएको छ। हेर्नु, एउटा रमाइलो मान्छेहरू यहाँ आएर टिकटक भिडियोहरूदेखि लिएर सबै उनीहरूले गराइराख्नु भएको छ। उहाँहरूको लागि यहाँको त्यो गर्नको लागि आफ्नै एउटा उहाँहरूले इन्जिनियरहरू राख्नु भएको छ यो गर्नको लागि। ल, अहिले उहाँहरूले देख्न सक्नुहुन्छ हजुरहरू, यसरी हाइटमा यसरी ल ओ ल ओ ल ल हेर्न सक्नुहुन्छ साथीहरू, यो एउटा रमाइलो क्षण हो।
हो।
यसरी चाहिँ उहाँहरूले एउटा सबै कुराहरूको उपकरण वा इन्जिनियरिङ गर्नुभएको छ। ल वा
Very nice.
खेलौना, यसलाई चिल्ड्रेन पार्क भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, यसरी एउटा अत्याधुनिक सामानहरू उपकरणहरू लिएर यहाँ उहाँहरूले यो बच्चाहरूको खेलाउनको लागि बनाइरहेको छ भने शनिबारको दिन यहाँ भरिभराउ नै हुन्छ। तल देख्न सक्नुहुन्छ हजुरहरूले अरू पनि। त्यसै गरी यहाँ शनिबार आएर घुम्नको लागि बच्चाहरूको लागि यसरी एउटा यो देख्न सकिन्छ, किड्स जोन भनेर पनि उहाँले लेख्नु भएको छ। यहाँ 10 वर्षसम्मको बच्चाहरू यहाँ खेल्न सक्नुहुन्छ।
उता
यो पनि बच्चाहरूको लागि कति सुन्दर कति रमाइलो बनाउनु भएको छ। बच्चा बच्चीहरू पनि यहाँ बच्चाहरू खेलिरहेको छ, देख्न सक्नुहुन्छ। रमाइलो एउटा मुभमेन्ट छ यहाँबाट। यहाँ दृश्य, यहाँ नजिकै गुम्बा रहेको छ, गुम्बाको नजिकैमा छ यो भने बच्चाहरू यसरी खेल्नुहुन्छ।
यो
ओ यहाँ पनि हेर्न सक्नुहुन्छ यसरी एउटा ज्ञान एउटा भएको यसलाई चाहिँ यसरी विभिन्न एउटा ट्रेनिङ एउटा तालिम जस्तै एउटा हुन्छ नि एउटा
हाइड्रो
हाइड्रो फोर्स बच्चा बच्चीको लागि पार्क हो।
रमाइलो हो, देख्न सक्नुहुन्छ हजुरहरूले भने।
सरी।
यसै यहाँ विभिन्न नयाँ नयाँ उपकरणहरूबाट जडान गरिएको छ, नयाँ नयाँ उपकरणहरू लिएको छ बच्चाहरूलाई। यो हेलो नमस्ते,
ल यहाँ समात, यहाँ समात, यहाँ समात, यहाँ समात, यहाँ समात।
कस्तो भइरहेको छ?
है।
रमाइलो छ?
ल
हाई गर्नु त एकचोटि, हाई गर्नु त क्यामेरामा।
ल सबैजनालाई हाई गरिदिनु उता।
ल यता हाई, हेलो।
ल हाई गर्छु, ल हाई।
कस्तो क्युटी भएर खेलेको त।
यस्तो एउटा यसरी बच्चाहरू यहाँ पार्कमा आएर यसरी रमाइलो गर्छ, फ्यामिलीहरूले लिएर आउनुहुन्छ भने।
समातेपछि फेरि उनले घुमाउनु जान्दैन नि हात।
यस्तै गरी विभिन्न छ, विभिन्न यसरी खेल्न सकिन्छ। हजुरहरू पनि आएर यहाँ यो तल पनि छ, तल हामी यसरी एउटा फ्यामिलीहरू लिएर, फ्यामिलीहरू बच्चादेखि लिएर एउटा घुम्नको लागि एउटा रमाइलो दृश्य छ, रमाइलो एउटा पार्क छ। यसलाई चाहिँ गुम्बा पनि नजिकै रहेको छ भने यहाँ घुम्नहरू पनि धेरै भ्यूहरू पनि काठमाडौँबाट तपाईँको यो बुढा नीलकण्ठको हाइटमा रहेको छ।
भ्यूहरू पनि कस्तो।
हजुरहरूले यहाँ आएर पनि यहाँको अवलोकन गरेर आफ्नो बालबच्चाहरूलाई लिएर एउटा शनिबार, आज अहिले त शनिबार आइतबार पनि बिदा गरेको छ गभर्मेन्टले भने यो समयलाई पारेर अवश्य नै तपाईँहरूलाई यहाँ घुम्ने अपर्च्युनिटी मिलाउनु होला र यहाँ रमाइलो छ। हामी पनि आएका छौँ, धेरैचोटि आइसक्यो र हामी बालबच्चाहरूलाई लिएर पनि आएको छौँ भने हजुरहरू पनि आउन सक्नुहुन्छ। नमस्कार, म जनक साउद। सदा झैँ विभिन्न ठाउँहरूमा गएर विभिन्न ठाउँहरूको अवलोकन गरेर त्यहाँको बारेमा विस्तृत जानकारी लिने गर्ने गरेका छौँ। सदा झैँ आज हामी शिवपुरी एडभेन्चर पार्कमा आएका छौँ। यहाँ विभिन्न ठाउँहरूबाट मान्छेहरू आएर यहाँको बारेमा र यहाँको घुम्न, यहाँको फन पार्कहरूदेखि लिएर यहाँ बच्चाहरूको खेलौनाहरूदेखि लिएर ठुलो मान्छेहरू एउटा फ्यामिलीहरू आएर यहाँ गन्तव्य गर्ने गरेका छन्। यहाँ लामो समयदेखि यहाँ एडभेन्चर पार्क सुरु भएको छ र यहाँको बारेमा हामी विस्तृत रूपमा यो एउटा फन बच्चाहरू चिल्ड्रेन पार्क भनिन्छ भने योभन्दा तल थुप्रै पार्कहरू छ, जिपलाइनदेखि लिएर थुप्रै छ। हामी सबै कुराहरू देखाउनेछौँ, हजुरहरू एकछिन बस्नुहोला। खेलौना, यसलाई चिल्ड्रेन पार्क भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, यसरी एउटा अत्याधुनिक सामानहरू उपकरणहरू लिएर यहाँहरूले यो बच्चाहरूको खेलाउनको लागि बनाइरहेको छ भने शनिबारको दिन यहाँ भरिभराउ नै हुन्छ। तल देख्न सक्नुहुन्छ हजुरहरूले अरू पनि। त्यसै गरी यहाँ शनिबार आएर घुम्नको लागि बच्चाहरूको लागि यसरी एउटा यो देख्न सकिन्छ किड्स हगिङ जोन भनेर पनि उहाँले लेख्नु भएको छ। यहाँ 10 वर्षसम्मको बच्चाहरू यहाँ खेल्न सक्नुहुन्छ।
उता
यो पनि बच्चाहरूको लागि कति सुन्दर, कति रमाइलो बनाउनु भएको छ। बच्चा बच्चीहरू पनि यहाँ बच्चाहरू खेलिरहेको छ, देख्न सक्नुहुन्छ। रमाइलो एउटा मोमेन्ट छ। यहाँबाट यहाँ दृश्य, यहाँ नजिकै गुम्बा रहेको छ, गुम्बाको नजिकैमा छ यो भने बच्चाहरू यसरी खेल्नुहुन्छ।
यो
ओ यहाँ पनि हेर्न सक्नुहुन्छ यसरी एउटा ज्ञान, एउटा भाइको यसलाई चाहिँ यसरी विभिन्न एउटा ट्रेनिङ, एउटा तालिम जस्तै एउटा हुन्छ नि, एउटा
हाइड्रोफोर्स।
हाइड्रो फोर्स बच्चा बच्चीको लागि पार्क हो।
रमाइलो हो, देख्न सक्नुहुन्छ हजुरहरूले भने।
सरी।
यसै यहाँ विभिन्न नयाँ नयाँ उपकरणहरूबाट जडान गरिएको छ, नयाँ नयाँ उपकरणहरू दिएको छ बच्चाहरूलाई। यो हेलो, नमस्ते,
ल यहाँ त, यहाँ त, यहाँ त।
कस्तो भइरहेको छ?
है।
रमाइलो छ?
ल
हाई गर्नु त एकचोटि, हाई गर्नु त क्यामेरामा, ल यता हाई,
ल, सबैजनालाई हाई गरिदिनु उता।
ल हाई गर्छु, ल हाई।
हेलो।
कस्तो क्युटी भएर खेलेको त।
यस्तो एउटा यसरी बच्चाहरू यहाँ पार्कमा आएर यसरी रमाइलो गर्छ, फ्यामिलीहरूले लिएर आउनुहुन्छ भने।
समातेपछि फेरि घुमाउनु जान्दैन नि।
यस्तै गरी विभिन्न छ, विभिन्न यसरी खेल्न सकिन्छ। हजुरहरू पनि आएर यहाँ यो तल पनि छ, तल हामी यसरी एउटा फ्यामिलीहरू लिएर, फ्यामिलीहरू बच्चादेखि लिएर एउटा घुम्नको लागि एउटा रमाइलो दृश्य छ, रमाइलो एउटा पार्क छ। यसलाई चाहिँ गुम्बा पनि नजिकै रहेको छ भने यहाँ घुम्नहरू पनि धेरै भ्यूहरू पनि काठमाडौँबाट तपाईँको यो बुढानीलकण्ठको हाइटमा रहेको छ।
भ्यूहरू पनि कस्तो।
हजुरहरूले यहाँ आएर पनि यहाँको अवलोकन गरेर आफ्नो बालबच्चाहरूलाई लिएर एउटा शनिबार, आज अहिले त शनिबार आइतबार पनि बिदा गरेको छ गभर्मेन्टले भने यो समयलाई पारेर अवश्य नै तपाईँहरूलाई यहाँ घुम्ने अपर्च्युनिटी मिलाउनु होला र यहाँ रमाइलो छ। हामी पनि आएका छौँ, धेरैचोटि आइसक्यो र हामी बालबच्चाहरूलाई लिएर पनि आएछौँ भने हजुरहरू पनि आउन सक्नुहुन्छ। धन्यवाद। अझ फेरि हामी तलको दृश्य पनि हजुरहरूलाई देखाउने नै छौँ र यहाँको व्यवस्थापन, यहाँको सञ्चालकहरूसँग यहाँको विस्तृत रूपमा पनि हामी तपाईँहरूलाई यो भिडियोसँगै राखेर हामी तपाईँहरूलाई कलम संसार मिडिया र मेरो जनक साउद फेसबुक पेज, टिकटक र युट्युबबाट पनि हामी अपलोड गर्ने नै छौँ। हेर्न नबिर्सिनुहोला, सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला र यहाँको बारेमा बुझ्नलाई तपाईँहरूले छिटोभन्दा छिटो आउन सक्नुहुन्छ। धन्यवाद।